अब यो हामी खटिरहेको छौँ, अब बिहानदेखि साँझसम्म भनौँ लागिरहेको छौँ। अब यो 26 पाथेरा गाउँपालिका आलीपाली ल मस्टादेवप्रति आस्थावान सम्पूर्ण स्वदेश तथा विदेशमा बस्नुहुने दाजुभाइले एकदम आफ्नो तरिकाले आफ्नो ठाउँबाट चाहिँ धेरै ठुलो सहयोग गरिदिनु भएको छ। र अब यो आलीपालीका स्वदेशमा बस्नुहुने दाजुभाइ, कतिपय मस्टाप्रति आस्थावान दाजुभाइहरूले चाहिँ ठुलो हाम्रो यहाँ श्रमदान अभियानबाटै ठुलो धनराशि चाहिँ बचाउन जोगाउन सहयोग गर्नुभएको छ, धेरै श्रमदान गरिदिनु भएको छ। र मेला फरक भन्ने कुराहरू चाहिँ अब यो मस्टादेवप्रतिको हाम्रो यो बान्निकी चैतुली भन्ने कुराहरू चाहिँ भगवान्ले दिएको जुन छ मेला, त्यो चाहिँ अटोमेटिक रूपमा चाहिँ सदैव मेला चाहिँ भइरहेको छ र हामीले मनाउँदै आएका छौँ। र त्योभन्दा केही न केही कुराहरू चाहिँ थप गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ चाहिँ हामी यहाँ यसपालि यो मेलालाई चाहिँ अलि अब फरक गर्ने ढङ्गले लागेका छौँ। र यहाँका अब आम यो मेला हेर्न आउने विभिन्न बझाङ, सुदूरपश्चिम, देश विदेशबाट विभिन्न खालका मान्छेहरू र विभिन्न सोचले विभिन्न यो मेलाप्रति आस्थावान र हेर्नको लागि यो एउटा पर्यटकीय क्षेत्र भएको हुँदा विभिन्न ठाउँबाट यहाँ आउनुहुन्छ र उहाँलाई चाहिँ अब आउँदै गर्दा कतिपय असिना पानी, पानी पर्ने होइन, हरेक खालको दुःख कष्ट भइरहेको छ। त्यो खालले चाहिँ हामीले यो दुईवटा टहरा चाहिँ अहिले यो बनाइरहेका छौँ। र यो दुईवटा टहरा चाहिँ बनाउनुको निमित्त चाहिँ हामीले उहाँहरूलाई चाहिँ बाहिरको मान्छेहरूलाई चाहिँ दुःख नहोस्, कष्ट नहोस्, यदि पानी परेको बेला, असिना आएको बेला पनि उहाँहरूलाई असहज वातावरण नहोस् र केही छिनको लागि भए पनि यसो टाउको लुकाउन अथवा ओत लाग्नको लागि चाहिँ होला भन्ने उद्देश्यका साथ चाहिँ हामीले दुईवटा टहरा चाहिँ ठुल्ठुलो टहरा निर्माण गरिरहेका छौँ। र साथै यसले चाहिँ अब एउटा टहरा र यो मञ्च पनि दुइटै हुने खालको देखिरहेछ। र अन्य कुराहरू चाहिँ यहाँ पानीको व्यवस्था चाहिँ अति आवश्यक छ र पानी पनि पिउनको लागि अब यहाँ समुदाय चाहिँ थोरै छ। अब यहाँ मेला हेर्ने सङ्ख्या चाहिँ धेरै हुन्छ, त्यसकारण चाहिँ अब पानीको पनि धेरै अभाव हुने भएको हुँदा हामीले दुई तिनवटा धारा चाहिँहरू यसो साइडमा चाहिँ धारा पनि राखौँला भन्ने खालको छ। अब त्यो धारा राख्ने अनि यो गर्दाखेरि अलिक केही न केही हल्का हुन्छ। र असुरक्षा कारणहरू कतिपय अब यहाँ हरेक खालको हुने होइन, अब केटाकेटी दुनियाँ हरेक कुराहरू चाहिँ असहज हुने, नारीहरूलाई महिलाहरूलाई चाहिँ असहज सुरक्षित महसुस हुने, त्यो खालले चाहिँ कतिपय घटनाहरू हुन सक्ने सम्भावना पनि हुनसक्छ। त्यसको लागि चाहिँ हामीले यो विद्युत चाहिँ एकदम जडान गरिरहेका छौँ। यो विद्युत जडान हुने कार्य पनि यदि सँगसँगै भइरहेको छ। हामीले यो विभिन्न ठाउँबाट चाहिँ पोलहरू सङ्कलन गरेर विभिन्न ठाउँबाट ल्याएका छौँ र यो उज्यालो गरिदियो भने यो चौरमा चाहिँ राति यो सबै ठाउँमा चाहिँ अँध्यारो नहुँदाखेरि चाहिँ अलिकति महिलाहरूले चाहिँ असुरक्षित भावना गरेको छ र असुरक्षित छु भन्ने खालको एउटा महसुस हुन्छ र कतिपय घटना हुन सक्छन् भन्ने कारणले पनि हामीले यो बत्तीलाई चाहिँ सबै ठाउँबाट उज्यालो गर्दाखेरि चाहिँ सबैलाई चाहिँ एकदम सुरक्षित महसुस हुन्छ र उज्यालो हुन्छ, राम्रो हुन्छ भन्ने खालले बत्ती पनि जोडिरहेको छौँ खानेपानीको र बाँकी टहरा बनाइरहेको छौँ। र अब अरू सक्यो भने हेरौँला। अब यो यस्तो हो, मैले भनिहालेँ नि, बाहिरबाट आउने कतिपय हुन्छन्, त्यसपछि हाम्रै आलीपालीका पनि अलिक टाढा घर भएका छन्। अधिकांश यहाँ 26 पाथेरा गाउँपालिकाभरिका पनि 6 नम्बर, 7 नम्बर, 2 नम्बर होइन, 1 नम्बर लगायतका, अब 4 नम्बर लगायतका टाढा टाढा अलि बस्नेहरू पनि आएका हुन्छन्। तर उहाँहरूलाई चाहिँ बस्ने अवस्था छैन होइन, एकदम दुःखदायी पीडा हुन्छ। त्यस कारणले चाहिँ हामीले अलिअलि टहरा हुँदा पनि अलि सहज हुन्छ भन्ने खालको र खानेपानी बनाउला, विद्युत बनाउला भन्ने खालले हामीले सबैको सरसल्लाह र सबैको राय सुझाव अनुसार चाहिँ हामी सकेसम्म गर्नुपर्छ, लागौँ भनेर हामीले यो खालले कार्यमा लागिरहेका छौँ। ठिक छ, हामीले श्रमदान गर्ने कुरामा पनि कतिपय पैसो जोगाउनुपर्छ होइन। अब यो सबै कुराहरू पैसाले मात्र हुँदैन। पैसाले गरिने भए त हाम्रो अहिलेसम्म केही नै भयो भने 40-50 लाखभन्दा बढी सकिहाल्थ्यो होइन। श्रमदान गर्दाखेरि चाहिँ हाम्रो कम खर्च भइरहेछ। र अब इन्डियाको दाजुभाइले पनि, बेङ्गलोरमा बस्ने दाजुभाइले पनि रात अधरात नभनिकन उहाँहरूले पनि आर्थिक सङ्कलन गर्नुभएको छ, यहाँ पठाइराख्नु भएको छ। त्यसकारण त्योभन्दा थप चाहिँ हामीले यो सबै कुराहरू चाहिँ सकेसम्म श्रमदान गराएर अलिअलि हामीले गर्न सकिने काम चाहिँ हामीले गरेर अनि यहाँबाट पनि आर्थिक जोगाएर अन्य यो अब 26 पाथेरा गाउँपालिका, यो विशेष गरी मस्टा मन्दिरप्रति आस्थावान, हाम्रो यो मेलाप्रति आस्थावान दाजुभाइलाई चाहिँ हामी कर पनि गर्नेछौँ, अलिअलि सहयोग गरिदिनु पऱ्यो है हजुरहरूले भनेर। अनि बझाङ जिल्लादेखि सबै दाजुभाइलाई चिनजान सबै ठाउँमा व्यापारी उद्योग लगायतका सबैलाई चाहिँ हामी आर्थिक सङ्कलनमा जुट्नेछौँ, केही दिनपछि लाग्नेछौँ, सङ्कलन गर्नेछौँ। र अनि यहाँबाट पनि के कति हुन्छ, अब स्वदेशबाट पनि के कति हुन्छ त्यो पनि सङ्कलन गरेर थप चाहिँ अब भङ्गुनो हाल्ने भन्दा पनि अब भङ्गुनो हाल्ने त्यो कुरा त हाम्रो सधैँको मेला त्यो परम्परा अनुसार चलिआएको त्यो भगवान्ले दिएको मेला हो, त्यो त अटोमेटिक सधैँ हुने कुरा हो। त्योभन्दा थप हामीले के गरौँ भनेर यो बत्तीदेखि टहरा जुन गरिरहेको छौँ, यसको थप पनि अझ हामीले झै कति अब काङ्ग्रे औँसी छ हाम्रो, अब काङ्ग्रे औँसीभन्दा अगाडि चाहिँ हामीले के कति आर्थिक चाहिँ सङ्कलन गर्न सक्छौँ, के कति आर्थिक चाहिँ बच्छ, के कति हुन्छ, त्यो अनुसारको चाहिँ अब खुल्ला भलिबल प्रतियोगिता कार्यक्रम अनि देउडा कार्यक्रम र सांस्कृतिक कार्यक्रम चाहिँ के कति गर्न सकिन्छ भनेर हामी समितिका सबैलाई बसाल्छौँ, बस्छौँ र त्यो अनुसार चाहिँ हामी कार्यक्रमको सेड्युल निकाल्छौँ र कति आर्थिक खर्च हुन्छ, कति बचेको छ, कति हामी सङ्कलन गर्न सक्छौँ, त्यो सबै लेखाजोखा राखेर अनि त्यसपछि म बैठक बोलाउनेछु। बैठक बोलाएपछि समितिको बैठक राख्नेछु। समितिको बैठक राखिसकेपछि अनि के कति अब खर्च गर्न सकिने के के आधारहरू छन्, भलिबलमा कति खर्च हुन्छ, खुल्ला भलिबल राख्दा फर्स्ट प्राइज कति राख्ने, सेकेन्ड कति राख्ने, थर्ड कति राख्ने, अनि अन्य कुराहरू व्यवस्थापनमा कति खर्च हुन्छ भन्ने खालले चाहिँ हामी एउटा सेड्युल बनाउँछौँ। त्यो अनुसार चाहिँ हामी एलाउन्स गर्नेछौँ, एफएममा पुग्नेछौँ, सामाजिक सञ्जालमा राख्नेछौँ, सबै ठाउँमा राख्नेछौँ। तर कार्यक्रम भनेको कहिले पनि यस्तो हुन्छ कि पैसा बढी म्याच राखेर फर्स्ट प्राइज सेकेन्ड प्राइज भनेर बढी धनराशि राखेर मात्रै कार्यक्रम राम्रो हुँदैन। कार्यक्रम राम्रो गर्नको लागि सबभन्दा राम्रो भनेको व्यवस्थापनको पाटो राम्रो हुनुपर्छ। कार्यक्रमको व्यवस्थापनको पाटो र सबै कुराहरू चाहिँ एकदम मिल्ने खालको भइसकेपछि कार्यक्रम त्यत्तिकै राम्रो हुन्छन्। त्यसकारण चाहिँ अब यो भलिबलमा यति राख्ने, अनि फर्स्ट सेकेन्ड प्राइज यति राख्ने, देउडामा यति गर्ने, सांस्कृतिक यस्तो यस्तो गर्ने, यो यो कलाकारलाई बोलाउने भन्ने कुराहरू चाहिँ हामी अहिले कुनै त्यो भन्ने अवस्थामा छैनौँ। किनकि अब भन्ने अवस्था भनेको जब जति पैसा सङ्कलन हुन्छ, जति सङ्कलन भइसकेको अनुसार त्यो कार्यक्रमको सेड्युल भएर त्यसपछि हामी सामाजिक सञ्जालदेखि लिएर अब एफएमदेखि लिएर रेडियोदेखि लिएर सबै ठाउँमा पुग्नेछौँ, यही कार्यक्रम हुनेछन् भनेर सबैलाई आह्वान गर्नेछौँ, निमन्त्रणा दिनेछौँ, अभियान गर्नेछौँ। त्यो खालको लाग्नु होला, सहयोग गर्नु होला र कलाकारहरूलाई आइदिनु होला भन्ने खालको चाहिँ हाम्रो पछि हुन्छ त्यो सेड्युल चाहिँ। अहिले त्यो भन्न मेरो सोचै के छ भने यो श्रमदान अभियान गराउनको कारण के हो भनेपछि पैसाबाट काम गराउँदाखेरि चाहिँ धेरै खर्च हुने हो, धेरै खर्च हुन्छ होइन। पैसा नगरबाटै मात्र हामी उठेको पैसाले मात्रै त्यो काम गर्न सक्छौँ, इटहरा सहरा खानेपानी धारा विद्युत सबै गर्न सक्छौँ भन्ने छैन, सकिँदैन थियो। त्यसकारण चाहिँ यो श्रमदान अभियान गराउनुको कारण के छ भने यो अधिकांश रूपमा चाहिँ श्रमदान गराएर कतिपय दाजुभाइले आइदिनु भएको छ, सहयोग गर्नुभएको छ, धेरै पैसा चाहिँ केही जोगिने बाटो भइसकेको छ। अझै थप अझै अन्तबाट पनि हामी सहयोग माग्छौँ। त्यसपछि यहाँबाट पनि जोगिएको पैसालाई चाहिँ उता कार्यक्रमतिर चाहिँ कति खर्च गर्न सकिन्छ, हग्नु हाल्ने भन्दा फरक खालको कार्यक्रम पनि गर्नुपर्छ। हामीले केही न केही यो खुल्ला भलिबल प्रतियोगिता राखिदिउँ, देश विदेशबाट खेलाडीहरू चाहिँ यहाँ उपस्थित हुने खालको, दर्शकहरूलाई चाहिँ भित्र्याउने खालको चाहिँ यस्तो वातावरण चाहिँ गर्नुपर्छ र हामीले गर्नुपर्छ, लाग्नुपर्छ भन्ने। र अन्य सांस्कृतिक कार्यक्रममा पनि हाम्रा सुदूरपश्चिमका चर्चित कलाकारहरूलाई चाहिँ यहाँ बोलाउन पाए हुन्थ्यो होइन। देउडा खेलाडी पनि देश विदेशमा हुनुभएका हाम्रा सम्पूर्ण देउडा खेलाडीहरू सुदूरपश्चिमका चर्चित देउडा खेलाडीहरूलाई नि यहाँ बोलाउन पाए हुन्थ्यो भन्ने खालको हामी एकदम उद्देश्यका साथ लागिसकेका छौँ। र तपाईँहरूले पनि आफ्नो ठाउँमा चाहिँ सहयोग गरिदिनु होला, सबैलाई भनिदिनु होला। हामीले धनराशि यो आर्थिक सहयोग गर्ने कुराहरूमा गरिदिनु पर्यो। हाम्रो यो मेला कार्यक्रम राम्रो हुँदैछ, सबै भव्य तरिकाले हामीले समाधान गर्नुपर्नेछ र व्यवस्थित गर्नुपर्नेछ भनेर सबैलाई चाहिँ आह्वान गरिदिने, सबैलाई चाहिँ मिठास स्वभावले चाहिँ एकदम नरम स्वभावले सबैलाई चाहिँ आग्रह गर्नु होला, मागिदिनु होला, सहयोग गरिदिनु होला। र त्यसपछि हामी कार्यक्रम गर्न सफल हुन्छौँ। र त्यो बाँकी कार्यक्रमहरू चाहिँ के के गर्ने भन्ने दाता हुने उनीहरू त उनले दान गरिसकेका छन्, धेरै दान गरेका छन्। एकै पैसा मात्र दिनुपर्ने कुराहरू पनि ठुलो होइन। उहाँहरूले चाहिँ प्रत्येक दिनमा चाहिँ एक एक दिन आएर पनि उहाँहरूले धेरै ठुलो सहयोग गरिदिनु भएको छ। उहाँले दान गरिदिनु भएको छ, श्रमदान गर्नुभएको छ, हामीलाई सहयोग गर्नुभएको छ, धेरै सहयोग गरेको छ। एकदम उहाँलाई चाहिँ म हृदयदेखि मेरो व्यक्तिगत ढङ्गबाट र समितिको तर्फबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै भगवान् मष्टा देवले चाहिँ उहाँहरूप्रति सधैँ सदा सर्वदा चाहिँ उहाँहरूको रक्षा गरोस्, उन्नति गरोस्, राम्रो गरोस्, सुस्वास्थ्यको कामना होस् भन्ने चाहन्छु। र बाँकी अनि विदेशमा बस्नुहुने दाजुभाइले कतिपयले आफ्नो ड्युटी छोडेर पनि, आफ्नो कामलाई एक साइडमा छोडेर पनि, राति अधराति गएर पनि अर्काको घरमा गएर अर्काको गोजीबाट पैसा निकाल्न सफल हुनुभएको छ। उहाँहरूले पनि धनराशि उठाउनु भएको छ, धेरै उठाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो टहरा बन्न, सिमेन्ट गाह्रो हरेक कुराहरू चाहिँ यो ज्यालादार यताउति सबै गर्न उहाँहरूले चाहिँ विदेशमा बस्नुहुने, भारतमा बस्नुहुने विशेष गरिकन उहाँ दाजुभाइले पैसा दिनुभएको छ, धेरै सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु व्यक्तिगत तर्फबाट। र भगवान् पष्टा देवले पनि उहाँहरूको पनि रक्षा गरोस्, स्वदेशमा कुनै के अरे विदेशमा चाहिँ उहाँहरूको एकदम रक्षा गरोस्, उहाँलाई दुःख कष्ट केही नहोस् भन्न चाहन्छु।